साथीहरू सबैजना सन्चै हुनुहुन्छ? कस्तो छ खबर, के छ खबर? हेर्नुहोस् न साथीहरू, आज म यसो घुम्न आएको त हेर्नुहोस् त त्यहाँ बाँदर यसरी बसिरहेका, तातिनै आएका साथीहरू। हेर्नुहोस् त एभ्रीवान, यतातिर त बाँदरै बाँदरले यो मकैको सत्यानाश पार्यो साथीहरू। हजुरको घरतिर कतिको बाँदर छन्, कुन ठाउँमा छ घर? ए बाँदरै बाँदर, बाँदरै बाँदर। आज चाहिँ म यसो मकैबारीतिर घुम्न आएको साथीहरू। ए यहाँ त बाँदर नै बाँदर, बाँदर नै बाँदर, रहनै नदिने खेती त हेर्नु त रुख रुखमा झुन्डेर। यसो घुम्न आएको साथीहरू यस्तो मकैबारीतिर, यहाँ त बाँदर नै बाँदर, जता हेऱ्यो त्यतै बाँदरै बाँदर, कति विधि बाँदर हो यहाँ त, बाख्रा पाले जस्तै हो बाँदरै बाँदर। फेरि यताउता नि हेर्नुपर्छ कि साथीहरू, फेरि यो बाँदरले त यहाँ मोबाइल तानिदियो भने त बिजोकै हुन्छ नि हो। ए यता यता कता कता दग ऊ आयो आयो मेरो पछि आयो, मम्मी मम्मी बचाऊ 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 मम्मी। हेर्नु न साथीहरू त्यहाँ दगुरेको कता, हेर्नु त साथीहरू त्यहाँ दगुरेको मेरै पछाडि आयो। मलाई फेरि लास्टै डर लाग्छ कि यताको बाँदर फेरि सिधै मान्छेलाई झम्टेर झ्यामझुम पारेर उहाँ सुई लाउन पुरा पुग्ने हालतमा पुऱ्याइदिएको छ अरे साथीहरू। यी बाँदरहरूले चाहिँ हैरान पारे साथीहरू। हजुरको घर कता कता छ, कता कता बाँदर आउँछन्, यस्तै हैरान पार्छन्, दिक्कै पारो नि साथीहरू। कस्तो हरामी बाँदर रहेछ कि यो भर्खर पलाएको मकैलाई चाहिँ त्यो डन्ठी नै भाँचेर चुस्दो रहेछ, अनि त्यो मकैमा गुलियो गुलियो रस हुन्छ अरे, अनि त्यही खानालाई यस्तो गरेको अरे यो बाँदरले चाहिँ। हेर्नु न यति राम्रो भएको छ यो मकैहरू, यो मकैको त पुरै सत्यानाश पारिसक्यो साथीहरू। आजको मौसम फेरि त्यस्तै शीतलो छ कि बाँदरलाई नि गर्मी भएन होला, त्यही भएर शीतलो मौसममा यहाँ के के खाना आउँछ आउँछ। हेर्नुहोस् त त्यो डाँडो कति राम्रो देखिएको छ साथीहरू, कति मजाले खान्छ। यता चाहिँ अङ्कल धपाउन गइरहनु भएको छ बाँदरलाई, म नि पछि पछि गएको, तर मेरो पछाडिबाट फुत्ताएर मलाई झम्टियो भन्छ। अहिले मैले बिजोग पार्दै यता कता स्याउ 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 गरेँ, मलाई चाहिँ लास्टै डर लाग्छ कि साथीहरू। अबि अबि बचाउ बचाउ बचाउ, कस्तो बाँदर हुने जग्गामा आइपुगेछ साथीहरू। यहाँ त यति धेरै बाँदर बाहो, तराईतिर त बाँदरै आउन बरु गैँडा सैडा आउँछ, यहाँ त यो बाँदर त सिधै मान्छेलाई झम्टिदिएर कोपादिने लुस्ने के, जुम्रा हेर्दै नि हुन्थ्यो नि बरु साथीहरू। जुम्रै हेर्दिन्न कि यहाँको बाँदरले त मान्छेलाई झुम्टेर बिजोग पार्छ। अहिले चाहिँ खै कतातिर गयो। यी काग चाहिँ क्या मजाले का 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 गरिरह। अनि हेर्नुहोस् न साथीहरू कति राम्रो हरियाली छ यहाँ, शीतलो छ, आनन्द छ, घाम नि लागेको छैन, आनन्द भइरहेको छ, गर्मी नि छैन। त्यतातिर कतिको गर्मी छ कमेन्ट गर्नुहोस् है त। यो बाँदरले फेरि यतातिर सबै सत्यानाशै पार्दो रहेछ के, सुन्तला नि खाइदिने, मकै नि खाइदिने, केही देख्न नहुने के यो बाँदरलाई त। घिरमला नि आएर झालैसित तान्छ, सिमी पनि तान्छ, हैरानै पार्यो कि यो बाँदर हुने जग्गा रहेछ कि मान्छेलाई त साथीहरू। अलि वर्षपछि त यो बाँदरले त मान्छेलाई त अनि बस्नै दिन्न क्या के साथीहरू। यो बाँदरले त मान्छेलाई त अलि वर्षपछि बस्नै नदिएर बाँदरले घर घरमा बसेर अड्डा बनाउँछ क्या के साथीहरू। यस्तो गर्यो भने त मान्छेको त बिजोग हुन्छ, मान्छे कहाँ जाने, जङ्गलमा मान्छे जाने, अनि त्यहाँबाट बाँदर चाहिँ घरमा बस्ने जस्तो चालोमालो होला जस्तो साथीहरू। हेर्नुहोस् त ऊ त्यहाँनिर कस्तो मजाको राम्रो हरियाली हरियाली देखेको, त्यहाँ चाहिँ केराको बोट छ, अनि त्यहीँनिर कटहरको बोट छ, तर कटहर चाहिँ फलेको छैन साथीहरू। मलाई चाहिँ लास्टै मनपर्छ कि कटहर, तर फल्दै फलेन, कस्तो रित्तै छ। हेर्नुहोस् न साथीहरू त्यो बोट रित्तै छ, तर कति राम्रो देखेको त्यो बोटहरू चाहिँ हरियाली नै हरियाली, त्यो डाँडा पाखा सबै हेर्नुहोस् त साथीहरू कति राम्रो देखेको। हजुरको गाउँको नाम के हो साथीहरू कमेन्ट गर्नुहोस् है त। यो चाहिँ स्याङ्जा हो, यसलाई चाहिँ हिरापाटा नि भन्छन्। यतातिर चाहिँ साह्रै बाँदर लाग्ने के साथीहरू। हजुरकोतिर कतिको बाँदर आएको छ, कतिको सताइरहेको छ बाँदरले, के के खाइदियो हजुरको खेती नाश गर्यो कि गरेन। अनि त्यहाँ चाहिँ बाख्राहरू छन्, हेर्नुहोस् न साथीहरू कति ठुल्ठुला कति मजाका बाख्रा के, हल्का हल्काकै बाख्रा पनि हेर्दै रहर लाग्ने के। ओहो नि।
अनि यहाँ चाहिँ कोइरालोको बुटो नि छ त्यहाँनिर, तर अस्ति नै फलेको थियो अरे, अहिले चाहिँ कोइरालो नै फलेको छैन, भ्याइसक्यो फुल फुलेर नि। मलाई फेरि साह्रै मनपर्छ कि साथीहरू कोइरालोको अचार, तर कोइरालो खाने बेला चाहिँ म तराईतिर थिएँ, त्यही भएर खानै पाइनँ साथीहरू। अब फेरि फल्छ कि भन्ने आशमा छु। म चाहिँ हिँडिरहेको छु कि बाँदर कता कता गए कहाँ छन् भन्दै, बाँदर चाहिँ भागेछन् साथीहरू। हेर्नुहोस् न यहाँ कति राम्रो भएको छ यो मकैहरू, हेर्नुहोस् त, हेर्नुहोस् यो हरियाली, यता तल पनि हरियाली नै हरियाली, पुरै डाँडा पाखाहरू, मकै कस्तो राम्रो छ कि। अनि यहाँ चाहिँ हाम्रो आन्टीले मकैभित्र पिँडालु पनि रोप्नु भएको छ, कति मजाले उम्रेको छ। को कसलाई यो पिँडालु मनपर्छ, गाभा मनपर्छ भन्नुहोस् है त साथीहरू। मेरो चाहिँ एकदम फेभरेट हो कि यो पिँडालुको गाभा, अनि पिँडालु पनि मनपर्छ मलाई चाहिँ। हेर्नुहोस् न साथीहरू त्यहाँ हो त्यो मिठो मिठो त्यो पहेँलो पहेँलो खानेकुरा छ नि साथीहरू त्यहाँ, हो त्यहाँ चाहिँ बाँदर बसेर मजाले खाइरहेको छ कि खै त्यो के खाएको थाहा भएन मलाई, तर त्यो पहेँलो पहेँलो फलेकोमा चाहिँ बाँदर छ। फेरि म त भागिहाल्छु नि साथीहरू, फेरि मेरो पछाडिबाट आएर मलाई झम्ट्यो भने त बिजोगै पार्छ कि। यतै आयो कि कता गयो हेर्नु नि पऱ्यो नि त। अब आयो क्या भाइ, भाग सोभे भाग। अनि यता चाहिँ अलि यता माथि चाहिँ सुन्तला नि सुन्तलाको बोट छ, सुन्तला चाहिँ सानसानो बत्तिलो लाग्छ हो, कति मजाले फलेछ कि। अहिले चाहिँ खासै पानी परेन, त्यही भएर खडेरी लाएर होला सुन्तला चाहिँ कस्तो कस्तो अजिब अजिब पाराको भयो, कुहिँदै झर्दै भन्नाले धेरै झरेको छ कि साथीहरू। खै किन झरेको यो सुन्तलालाई कम झर्ने बनाउनको लागि के गर्नुपर्छ त्यो चाहिँ हामीलाई थाहा छैन, भनिदिनुहोस् है त जानेकोले। अनि को कसको खेती चाहिँ पुरै नाश गराइदियो, पानी नपरेर खडेरी परेर मर्यो, कोहीको खेती चाहिँ बाँदरले खायो भन्नुहोस् है त। को कसको गाउँमा बाँदर आएर यस्तै हैरान पार्छ, पागलै बनाउँछ नि। यो बाँदर फेरि कस्तो डेन्जर के साथीहरू, मन्दिरतिरको बाँदरले त आएर लुस्नी उर्ने गर्ने त गर्दैन, यस्तो नरिवल सारियल त खोज्छ, तर यहाँको बाँदरले त आएर सिधै लुस्दिने कोपर्दिने। अन्त साथीहरू सुइए कोप्न पार्ने के, मान्छेलाई कस्तो ढलाइदिँदो रहेछ, त्यही भएर म त अगाडि नै पर्दिनँ। मलाई त लास्टै डर लाग्छ कि साथीहरू, तपाईँहरूलाई डर लाग्छ कि नै? बाँदरै बाँदरको घारीमा आइएछ साथीहरू, क्या गरौँ त नि, चित्त बुझाउनै पर्यो। तर म त बाँदर धपाउन त म पनि जान्न साथीहरू, यस्तो बाँदरसित गएर कसले ज्यान जोखिममा हाल्छ र साथीहरू, डर लाग्छ मलाई त। बाँदरहरू चाहिँ कता गए कता गए भागिहाले साथीहरू। आजको भिडियो यति नै, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।